भक्तपुर सहर हामी सबैले चिनेको हैन, इँटा छापेका गल्लीहरू अनि ती भव्य मन्दिरहरू। तर आज हामी भक्तपुरको एउटा अलि फरक, अलि रहस्यमय पाटो केलाउँदैछौँ। एउटा स्क्रिप्ट भेटिएको छ, भक्तपुरका 33 ढोका भन्ने। यसले एउटा अनौठो कथा भन्छ। सुन्नुहोस् न, कल्पना गरौँ त, भक्तपुरका यिनै गल्लीहरूमा रे 33वटा ढोका छन् अरे, तर कस्तो भने अदृश्य, सामान्य आँखाले देखिँदैनन्। अनि ती ढोकाहरू एकदम दुर्लभ ज्योतिषीय संयोगहरूमा मात्र खुल्छन् रे। कस्तो अचम्मको कुरा!
हो, र महत्त्वपूर्ण कुरा के हो भने नि, स्क्रिप्टले यसलाई भौतिक ढोका मात्र भनेको होइन। यो त के रे सहरको भित्री लुकेको रहस्यमय पक्षतिर सङ्केत गरे जस्तो छ।
ए, प्रतीकात्मक।
हो, सायद सहरको आत्मा वा भनौँ न सामूहिक चेतनासँग जोडिएको कुरा पो हो कि।
अनि स्क्रिप्टमा त अझै के भन्छ भने हरेक ढोकाले आत्माको फरक आयाममा लैजान्छ रे। डर, क्रोध, प्रेम, यस्तो के।
हो, ठ्याक्कै।
मतलब हरेक ढोका एउटा फरक अनुभूतिको बाटो भयो, होइन त?
र चाखलाग्दो कुरा के छ भने नि, स्क्रिप्टले यी ढोकाहरूलाई बाहिर संसारमा भन्दा पनि मान्छेको मनभित्र,
भित्र, हो, व्यक्तिको भित्री संसार वा मतलब मनोवैज्ञानिक अवस्थाहरूसँग बढी जोडिएको जस्तो देखिन्छ के। जस्तो डरको ढोकाले सायद हाम्रो गहिरो त्रासतिर लैजान्छ, प्रेमको ढोकाले निस्वार्थ भावतिर।
ए,
यो यात्रा चाहिँ बाहिरभन्दा बढी भित्रतिरको हो।
तर स्क्रिप्टमा एउटा चेतावनी पनि छ है।
अँ, छ।
के भनेको छ भने यदि गलत ढोका रोजियो भने मन विचलित हुन्छ रे, मान्छे आफ्नै अन्धकारमा हराउन सक्छ रे। यो त अलि डरलाग्दो सुनियो नि।
हो, स्क्रिप्टले गम्भीर रूपमै भनेको छ। तर खतरा सायद मनोवैज्ञानिक वा आध्यात्मिक तहको होला। यो कस्तो भने आत्मअन्वेषणमा सन्तुलन कति चाहिन्छ भन्ने कुरा हो नि त। बिना तयारी वा खै गलत नियतले आफूभित्र गहिरिँदा त अल्मलिन सकिन्छ, नकारात्मकतामा फस्ने डर हुन्छ। त्यो प्रतीकात्मक सन्देश हो जस्तो लाग्छ।
सावधानी अपनाउनु पर्यो।
हो, ठ्याक्कै। स्क्रिप्टले स्थानीय योगी र पुरोहितहरूको विश्वास पनि समेटेको छ। उहाँहरू के भन्नुहुन्छ भने यी 33 ढोकाहरू एउटा ठूलो ज्योतिषीय ग्रिडको हिस्सा हुन् रे, जसले प्राचीन तान्त्रिक वास्तुकलालाई ताराहरूको ऊर्जासँग जोड्छ। वास्तु, ज्योतिष, तन्त्र, ओहो, कति गहिरो कुरा।
निश्चय पनि। यसले भक्तपुरको त्यो सांस्कृतिक आध्यात्मिक जरा कति गहिरो छ भन्ने देखाउँछ। प्राचीन मान्यतामा कस्तो हुन्छ भने भौतिक संरचनाहरू, मन्दिर, सहर खालि बस्ने ठाउँ मात्रै होइनन्, ती त ब्रह्माण्डीय ऊर्जासँग जोड्ने माध्यम पनि हुन् के।
ए, त्यो ज्योतिषीय ग्रिड भन्ने त्यस्तै हो?
हो, सायद सहरको बनावट र आकाशका ग्रह नक्षत्रको चालबीच एउटा तालमेल छ भन्ने विश्वास हो त्यो।
अनि अर्को एउटा कुरा नि, झनै रोचक।
के रहेछ?
स्क्रिप्ट भन्छ यी ढोकाहरू प्राचीन ऋषिहरू र तारापथयात्रीहरूले,
तारापथ यात्री, स्टार ट्राभलर्स।
हो, उनीहरूले भविष्यको कुनै खास आध्यात्मिक युगको लागि सुरक्षित राखेका थिए रे।
ए, यो त झन् रहस्यमय भयो।
हो नि त, मानौ कुनै गोप्य ज्ञान ठिक समय पर्खेर बसेको छ।
यो अवधारणा पनि धेरै पुरानो परम्परामा पाइन्छ। ज्ञान वा सत्य एकैचोटि होइन, बिस्तारै प्रकट हुन्छ अनि मान्छे त्यसलाई लिन तयार भएपछि मात्र खुल्छ भन्ने विश्वास। त्यो भविष्यको लागि सुरक्षित भन्ने कुराले ज्ञानको पवित्रता र त्यसलाई सम्हाल्ने क्षमताको महत्त्व देखाउँछ।
तर यी सबै रहस्य, ज्योतिष, भविष्यका कुराहरू भन्दा पनि स्क्रिप्टले अन्तिममा एउटा मूल कुरामा जोड दिएको छ जस्तो लाग्यो मलाई।
के कुरा?
वास्तविक ढोका बाहिर होइन, भित्र छ रे। अनि सत्यको ढोका पार गर्न आत्मसन्तुलित हुनुपर्छ रे। के यही हो त मुख्य सन्देश?
मलाई त त्यही लाग्छ। हो, सार यही हो। बाहिर संसारमा रहस्य खोज्दै हिँड्नुभन्दा पनि खास कुरा त आफ्नो भित्री सन्तुलन मिलाउनु पर्यो, आत्मज्ञान पाउनु पर्यो।
ए,
स्क्रिप्टले त्यही भन्छ, बाहिरी खोज त माध्यम मात्रले हो, खास त भित्री रूपान्तरण हो। त्यो सन्तुलित आत्माले मात्र वास्तविकता के हो भनेर बुझ्न सक्छ।
33 ढोकाहरू साँच्चै कतै होलान् वा नहोलान्,
खै त्यो त।
तर स्क्रिप्टले भन्न खोजेको चाहिँ ती ढोकाहरूले जे जनाउँछन् त्यहाँ पुग्ने साँचो हरेक मान्छेसँग छ, आफ्नै भित्र होइन, आफ्नै चेतनामा।
हो।
स्क्रिप्टको अन्त्यमा भनेको छ नि, असली चाबी तिम्रै हृदयमा छ।
हो नि त। र त्यो अन्तिम वाक्य पनि कति महत्त्वपूर्ण छ। सन्तुलित आत्माले मात्र सत्यको ढोका पार गर्न सक्छ। यसले के भन्छ भने सबै रहस्यको केन्द्रमा त आफै छौँ। आत्मानुशासन, भित्री स्पष्टता अनि त्यो भावनात्मक सन्तुलन। ज्ञान पाउनु मात्र होइन, त्यसलाई पचाउन सक्ने हुनु पर्यो।
भक्तपुरको यो 33 ढोकाको कथा साँच्चै रोचक रहेछ। यसले सहरको इतिहास मात्र होइन, सायद आफ्नै भित्री सम्भावनाबारे पनि सोच्न लगायो।
त्यो त हो।
तर एउटा प्रश्न आउँछ मनमा। भक्तपुरको कथा त छँदैछ, तर हाम्रो आफ्नो जीवनमा नि आफ्नो भित्री ढोकाहरू, आफ्नो क्षमता, आफ्नो डर, आफ्नो सीमितताका ढोकाहरू, तिनलाई चिन्नु अनि तिनलाई ठिक तरिकाले खोल्नुको अर्थ के होला?
यो आफैमा एउटा गहिरो खोजको विषय हो।